फर्स्ट टाइम भएको यस्तो समस्या, धन्न यहाँ दाइहरूले चाहिँ सहयोग गर्दै हुन्छ। रात परिसक्यो, जिन्दगीमा पहिलोचोटि समस्या पऱ्यो। दाइ, दुईजना दाइ अनि एकजना सिस्टरले सहयोग गर्नुभएको थियो, उहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद व्यक्त नै गर्न सक्दिनँ होइन। ल म यहाँ जङ्गलमा कस्तो ओभर पारेको यार बाइकले, भर्खर सर्भिसिङ गरेको, फर्स्ट टाइम भएको यस्तो समस्या, धन्न यहाँ दाइहरूले चाहिँ सहयोग गर्दै हुन्छ। रात परिसक्यो, जिन्दगीमा पहिलोचोटि समस्या पऱ्यो। हजुर,
हुँदैन, यो तेलै सक्यो क्या।
तेल त सधैँ यहाँ हेर्नु न।
यहाँ पनि सुन्ना देखाइरहेको छ त। तेल त छ त नि।
छ।
कता पथरी हिँड्नु भएको?
लेटाङ गएको नि।
लेटाङ गएको?
हजुर। पहिलोचोटि गाह्रो बनायो, त्यही पनि दाइ भर्खर सर्भिसिङ गरेँ क्या मैले फेरि। हजुरको घर चाहिँ कता हो?
मेरो घर पनि लेटाङै हो।
हो र? दाइ, र धन्न दाइहरूले चाहिँ यहाँ सहयोग गर्दै हुन्छ र मात्रै, एक्लै चाहिँ अब नहिँड्नु पऱ्यो यार। यस्तो समस्या चाहिँ हजुरहरू को कोलाई भएको छ हौ? फर्स्ट टाइम भयो यार यस्तो, त्यो पनि सर्भिसिङ भर्खर गरे हो, रात परिसक्यो।
एयरटेलको होइन?
ल साथीहरू, धन्न यहाँ रायसमाल आइपुगेर सजिलो भयो। अनि यस्तो दुःख परिरहेको छ आम्मा, धन्न यो कहाँबाट आइपुगेर यहाँ ठेलेर फेरि पथरी नै झर्दैछु। अब अँध्यारो अँध्यारो देखिरहेको होला, लाइट हाल्यो भने आँखा फेरि उयो हुन्छ भनेर, आँखा देख्दिनँ भनेर मैले यत्तिकै भिडियो बनाउँदैछु। यस्तो समस्या चाहिँ को कोलाई परेको छ भन्नु होला, जिन्दगीमा नपरोस् कसैलाई पनि यस्तो। अब यतिखेर भएको भए त अनि म त मर्थेँ त, कसैले उयो नि गर्दैन त फेरि। धन्न दुईजना दाइहरूले चाहिँ गर्ने, धेरै धेरै धन्यवाद। अनि यता राजेशहरूलाई पनि धन्यवाद। यस्तो समस्या हुँदाखेरि चाहिँ गर्नुपर्छ त्यो। म चाहिँ फेरि मान्छेहरूलाई सोधिरहेको हुन्छु, यस्तो के के गरेको होला, यस्तै पछि मलाई पनि समस्या हुन्छ भनेर लास्टमा मलाई पनि परिदिइरहेको छ क्या आज आएर। ल साथीहरू, फाइनली बाइक स्टार्ट भयो, बाइक पनि जान आँट्नु भयो। त्यही हो, म चाहिँ के भन्न चाहन्छु भने मलाई अघि